हिजो संसदमा चाहिँ गणपूरक सङ्ख्या भएन। हिजो रास्वपाका सांसदहरूले संसद छल्न खोजेका हुन्।
होइन, चल्न खोजेको होइन।
तपाईँका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई आउने बित्तिकै पक्राउ गरिँदैछ भन्ने पनि चलिरहेको छ, यसमा के देख्नुहुन्छ त?
होइन, मलाई थाहा छैन त्यो विषयको। हेर्नुहोस्, इन्स्टिट्युसनको कुरा हो। हामी त इन्स्टिट्युसन जहिले पनि बलियो हुनुपर्छ, लोकतन्त्रलाई जहिले पनि तपाईँको बलियो बनाउने हो भने हाम्रा तपाईँको इन्स्टिट्युसन्सहरूको क्यापेसिटी बिल्डिङको इन्स्टिट्युसन्सको लाई बलियो बनाउने कुरामा लाग्नुपर्छ भन्ने कुरा हो। र यस्ता कुराहरूमा तपाईँहरूले पनि अलिकति धेरै आक्रामकता भन्दाखेरि पनि यसमा शालीनता ढङ्गबाट तपाईँहरूले पनि प्रस्तुत गरिदिनु भयो भने राम्रो लाग्छ मलाई।
मानिस एउटा मेरो मात्र
64 ठाउँमा इन्डियाले र 44 ठाउँमा नेपालले भन्ने कुरा एउटा जोइन्ट त्यो इपिजीको प्रतिवेदनले पनि देखाउँछ।
आज अन्तर्राष्ट्रिय युवा दिवसका दिन तपाईँ यहाँ आउनुभयो, यहाँको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
राम्रो लाग्यो, त्यसमा नो डाउट।
एमालेको युवा सङ्गठनले आयोजना गर्यो, तपाईँ आउनुभयो, कसरी आउन मन लाग्यो?
आउनुपर्छ, राजनीतिक संस्कारलाई विकास गर्नुपर्छ, राजनीतिक संस्कारलाई विकास गर्नुपर्छ। मेरो आफ्नो व्यक्तिगत तपाईँको विचार छ भने अरूको विचारलाई पनि आदर गर्नुपर्छ र त्यसलाई स्व अस्तित्वको कुरालाई हामीले नबुझे कसले बुझ्ने?
यी कार्यक्रमले चाहिँ कतिको महत्त्व राख्छ?
यस्तो खालको तपाईँको डिस्कोर्सहरू चल्नुपर्छ युथहरूमा, होइन? अर्को कुरो चाहिँ तपाईँको चेतनाको विकासलाई कसरी लाने, राजनीतिक असहिष्णुताले अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो कलेक्टिभ जति पनि समस्याहरू छन् यसलाई तपाईँको कलेक्टिभ हिसाबमा हेरेर त्यसलाई अगाडि बढ्ने हो। त्यसको लागि मलाई समस्या हुँदैन।
जस्तै हिजोको संसदको कुरा गरौँ, त्यहाँ गणपूरक सङ्ख्या पुगेन भनेर चाहिँ स्थगित गरियो, 1 गतेसम्म स्थगित गरिएको छ। हिजोको उपस्थिति, विशेष गरेर सत्ता पक्षका सांसदहरूको उपस्थितिलाई तपाईँले कसरी लिनुहुन्छ भन्नुहोस्?
अब बस्नु होला, हिजो जे भयो त्यो ठिक भएन, तर अब बस्नु होला। अबबाट
यसले के गर्छ भन्नुहोस् त, कतिको समस्या गर्छ?
राजनीतिक यसले पार्लियामेन्ट संसदीय अभ्यासलाई तपाईँको त्यति राम्रो देखाएन, तर अब संसदीय अभ्यासलाई अझ धेरै प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा सबै मानिसहरूमा चेत खुलेको जस्तो लाग्छ मलाई।
अब एउटा अन्तिम क्वेसन म गरिहाल्छु। भोलि मात्रै तपाईँका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ, तपाईँहरूले के स्वागत गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस्?
होइन, उहाँ हाम्रो नेता हो, उहाँ पूर्व प्रधानमन्त्री हो, पूर्व पार्टी सभापति हुनुहुन्छ, उहाँ नेपाल स्वदेश फिर्ता गर्दै हुनुहुन्छ। साथीहरू तपाईँको जानुहोला, होइन? हामी कार्यव्यस्तता भएका साथीहरू हामी आफ्नो काममा लागेका छौँ। त्यसले गर्दाखेरि उहाँ साथीहरूले तपाईँहरू गर्नुहोला, त्यसमा नो डाउट आउनुहुन्छ नि।
एमाले समेत स्वागत गर्न थालिसक्यो, खासको काङ्ग्रेसले चाहिँ किन स्वागत गर्न थालेन?
मलाई एमाले होइन, एमाले स्वागत गर्न स्वाभाविकै हो नि त। उहाँ एमाले, काँग्रेस, रास्वपा सबैको पूर्व प्रधानमन्त्री हो, उहाँ नेपालको नागरिक हो। हामी सबैको नागरिक भएको गर्दाखेरि सबैले स्वागत गर्नै पर्छ नि।
काङ्ग्रेसले चाहिँ यस विषयमा केही पनि नबोल्दा अलिकति आशंका त रह्यो नि,
कङ्ग्रेसले यो विषयको तपाईँको नबोल्ने भन्ने कुरो होइन, कङ्ग्रेसले बोलेकै छ। कङ्ग्रेस डेमोक्रेटिक पार्टी अर्को कुन छ होला र? त्यसले गर्दाखेरि तपाईँ त्यसमा शङ्का गर्नु पर्दैन। कङ्ग्रेस त बोलि नै राखेको,
स्वागत गर्नुपर्छ होइन काङ्ग्रेसले, त्यसो भए जानुपर्छ, त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुपर्छ।
स्वागत गर्नु छैन सबै होइन, किन उपस्थित हुने कुरा भन्ने कुरा फरक कुरा होला। हेर्नुहोस्, होइन, हामी अलिकति व्यस्त भएका साथीहरू, आफ्नो जीवन दैनिकी गरिरहेका साथीहरू तपाईँको त्यहाँ उपस्थित हुन्छन् हुँदैन भन्ने कुरा अलग कुरा होला। तर के चाहिँ हो भनेर भन्नुहुन्छ भने स्वागत गर्ने कुरामा त काङ्ग्रेस मात्रै होइन, रास्वपा, एमाले सबैले, उहाँ पूर्व प्रधानमन्त्री हो, यो देश पूर्व पार्टी सभापति हो, त्यसले गर्दाखेरि सबै
तर कतिपयले के आशंका गरिराखेका छन् भने उहाँलाई आउने बित्तिकै पक्राउ गरिँदैछ भन्ने पनि चलिराखेको छ, यसमा के देख्नुहुन्छ त?
होइन। मलाई थाहा छैन त्यो विषयको। हेर्नुहोस्, इन्स्टिट्युसनको कुरा हो। हामी त इन्स्टिट्युसन जहिले पनि बलियो हुनुपर्छ, लोकतन्त्रलाई जहिले पनि तपाईँको बलियो बनाउने हो भने हाम्रा तपाईँको इन्स्टिट्युसन्सहरूको क्यापेसिटी बिल्डिङको इन्स्टिट्युसन्सको लाई बलियो बनाउने कुरामा लाग्नुपर्छ भन्ने कुरा हो। र यस्ता कुराहरूमा तपाईँहरूले पनि अलिकति धेरै आक्रामकता भन्दाखेरि पनि यसमा शालीनता ढङ्गबाट तपाईँहरूले पनि प्रस्तुत गरिदिनु भयो भने राम्रो लाग्छ मलाई चाहिँ।
मानिस एउटा मेरो मात्र प्रश्न, जस्तै तपाईँ त युवा नेता पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, जुन हिसाबमा नेपाली कङ्ग्रेस वैधानिकतालाई लिएर अदालतले जुन हिसाबले वैधानिकतालाई लिएर जुन यो विवाद फेरि चर्किएको छ होइन, तपाईँ त एउटा युवा सांसद नै हुन्छ नेपाली कङ्ग्रेस, तपाईँले यसले कसरी हेरिरहनु भएको छ अहिले?
धेरैवटा छलफलहरूबाट आएको निष्कर्ष राम्रो हुन्छ नै होला जस्तो लाग्छ। मैले अघि नै पनि भने, म लोकतन्त्रवादी पार्टी भएकोले गर्दाखेरि म संस्थाहरूलाई, इन्स्टिट्युसन्सहरूलाई म विश्वास गर्छु, विशेष गरेर राज्यको इन्स्टिट्युसन्सहरूलाई। त्यसमा कसैको पनि हस्तक्षेप हुँदैन भन्ने म विश्वास गर्छु। त्यसले गर्दाखेरि पनि त्यसले आएका निर्णयहरू, भोलि आउने निर्णयहरू राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको सहमन्त्रीहरूले सरकारलाई नै दोष लगाइरहेको, सरकारले अदालतलाई हस्तक्षेप गरेर नेपाली कङ्ग्रेस फुटाउन चाहिरहेको छ भन्नुभएको छ तपाईँकै सहमन्त्रीहरूले, तर यो यस्तो किन हुन्छ? यस्तो अदालतले साँच्चै नै हस्तक्षेप गरेको जस्तो तपाईँलाई लाग्छ त?
त्यही मैले भने नि, म आफू चाहिँ विश्वास गर्छु, यसको परिणाम पछाडि देखिएला नि, हेरौँ न।
होइन, हिजो संसदमा चाहिँ गणपूरक सङ्ख्या भएन, हिजो रास्वपाका सांसदहरूले संसद छल्न खोजेका हुन्,
होइन, चल्न खोजेको होइन।
के हो त खासमा भनिदिनुहोस् न।
सङ्ख्या पुगेको दिन होइन देश बनाउँछु भन्नुभएको थियो, तर सङ्ख्या पुगेको दिन अहिले यो सिंहदरबारको नामै चेन्ज गर्ने प्रयास गर्दै हुनुहुन्छ नि।
त्यसरी बोल्दैन।
निरज दाई हामी एकछिन बसौँ होइन।
कहाँ निरज दाइ कहाँ जानुभयो यार, मलाई त अहिले।
र।
64 ठाउँमा इन्डियाले र 44 ठाउँमा नेपालले भन्ने कुरा एउटा जोइन्ट त्यो इपिजीको प्रतिवेदनले पनि देखाउँछ। त्यसलाई क्रस होल्डिङलाई, क्रस युटिलाइजेसनलाई कसरी गरिएको छ भन्ने कुरा कतै कसरी व्याख्या गरियो, कतै कसरी त्यसलाई भनियो भन्ने कुरा सामान्य प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा यो कुरा उल्लेख गर्दै गर्दा त्यस लगत्तै परराष्ट्र मन्त्रालयले पनि त्यो कुरा व्याख्या गरिसकेको छ। तपाईँ महोत्तरीको मठियानी भन्ने बजार जानुभएको छ भने तपाईँ एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ, कतैको घर एकतिर शौचालय अर्कोतिर छ, त्यसरी छ। सो त्यसैले गर्दाखेरि त्यो कुरालाई
भनेपछि सुस्ताको अतिक्रमण जायज हो, फ्याक्ट्स नेपालले त्यही भन्छ।
भन्दै भन्दैन, तपाईँको प्रश्न नाजायज हो। सुस्ताको अतिक्रमणको बारेमा फ्याक्स नेपालले व्याख्या गर्दैन, किनकि Facts Nepal commercial research company हो। बजारमा चक्लेट कति बिक्छ र हर्लिक्स कति बिक्छ भन्ने कुरा गर्छ उसले, होइन? सुस्ताको गर्ने त त्यो पोलिसी थिङ्क ट्याङ्कले, नीति प्रतिष्ठानलाई सोध्नुहोस् यो प्रश्न। यो प्रश्न फ्याक्स नेपाललाई नसोध्नुहोस्। नीति प्रतिष्ठानले यस्तो डकुमेन्ट्स के निकाल्छ, होइन? नीति प्रतिष्ठान त सम्भवतः तात्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूकै परिकल्पना हो कि पोलिसी डकुमेन्ट स्टेटले कसरी प्रड्युस गर्छ, त्यसमा स्टेटको थिङ्क ट्याङ्कको इन्स्टिट्युसनल अवधारणा के हो भन्ने कुरा हो, होइन? एउटा कमर्सियल रिसर्च कम्पनीले त्यो अवधारणा निकाल्दैन र निकाल्नु हुँदैन पनि, होइन? त्यसैले हामी त रिटेल अडिट गर्ने हो, यो मार्केटमा कोक कति बिक्छ र पेप्सी कति बिक्छ भन्ने कुरा हामीले भन्ने हो। सिमानाको बारेमा नीति प्रतिष्ठानले भन्ने हो, ट्याक्स पेयर्स मनीबाट जसले रिसर्च गर्छ। त्यसैले त्यो कुरा अघि क्षितिजजीले भन्नुभएको कुरामा अलिक स्लाइटली क्रेडिट म के दिन चाहन्छु भने, हामी जब विभिन्न युवा सङ्गठनहरूको सङ्घको कमन ग्राउन्डिङ अप्रोचमा काम गर्थ्यौँ, त्यो बेला साँच्चीकै हामी एकदमै इम्प्रेस हुन्थ्यौँ युवा सङ्गठनबाट, युवा सङ्घबाट। मैले काम गर्दाखेरि त प्ररायु सङ्घ भन्थ्यो त्यो बेला, बल्ल पछि युवा सङ्घ भएको। त्यसैले यसलाई डिप्लोमेटिकली कसरी पोलिटिकल एक्टिभिटिज गर्ने भन्ने कुरामा युवा सङ्घको कतिवटा कुरा हामीले लोभलाग्दो देखेको छौँ। तर युथ र जेनेरेसनल कुरा गर्दा चाहिँ त्यसमा युथ र जेनेरेसनल कुरा गर्दा कहिलेकाहीँ पार्टीमा धेरै बुढो भयो भन्ने, बुढाहरू धेरै भयो, पाकाहरू धेरै भयो भन्ने चिन्ता हुनसक्छ, तर कहिले पाकाहरू भएनन् भन्ने चिन्ता पनि हुँदो रहेछ। त्यो पनि हुँदो रहेछ। अलिक म्याच्योर्ड मान्छेहरूको कमी, अलि अभिभावक। अहिले जस्तै सदनमा म यही मौकामा एउटा कुरा भन्छु कि योभन्दा अघिल्लो कार्यकालमा स्वर्गीय सुभाष चन्द्र नेमाङज्यू र अहिले अर्जुन नरसिंह केसीज्यूहरू हाम्रो मेन्टर हुनुहुन्थ्यो, हामीलाई गाइड गर्नुहुन्थ्यो, उहाँहरूले कतिवटा कुरा सिकाउनुहुन्थ्यो। भनेको पाको मान्छे सर्टेन ठाउँमा चाहिँदो रहेछ राजनीतिमा। अहिले हामी त्यो मेन्टरहरू मिस गर्छौँ। अहिले अर्जुन नरसिंह केसीज्यू पनि त्यति एक्टिभ हुनुहुन्न, सुभाष चन्द्र नेमाङज्यू रहनु भएन। त्यसैले कतिवटा ठाउँमा राजनीतिमा कहाँ के कोच त जहिले पनि ओल्डर नै हुन्छ, स्कोरर पो यङ हुन्छ, होइन? सो सबैको भूमिका त निश्चित छ नि ठाउँहरूमा, तर ओल्डर पनि फेरि स्कोर मै गर्छु भनेर ग्राउन्डमा बसिरहनु चाहिँ त्यति उपयुक्त हुँदैन कहिलेकाहीँ।
तपाईँको सबैभन्दा ठुलो समस्या त हाम्रो ग्लोबल पुल इफेक्ट भयो क्या माइग्रेसनमा।
अब एउटा क्रस प्रश्न गरेँ एउटा तपाईँलाई, एउटा हजुरकै एउटा क्रस प्रश्न गरेँ।
त्यसले यी चिजले गर्दाखेरि के भयो भने युवाहरूमा मेन्टली समस्या भएर धेरै
अस्ति टर्किस एयरलाइन्सको एउटा जहाजमा मेरो साथी विकास अधिकारी आउनुभएको थियो। उहाँ अलिक थोरै मात्रै डिले भएछ क्या, त्यो प्लेनबाट निस्केपछि दुर्घटनावाला होइन, अर्को प्लेनमा थोरै मात्रै डिले हुँदाखेरि यिनीहरूको आगो लगाइदिनुपर्छ यहाँ, यिनीहरूले अति गरे, यिनीहरूलाई हान्नुपर्छ भनेर हाम्रो युवाहरू भने अरे। अब उहाँले बिच्केर तपाईँ टर्कीको इस्तानबुलमा यो भन्न सक्नुहुन्छ, दुबईमा भन्न सक्नुहुन्छ भनेर उहाँले प्रश्न गरेपछि त्यो भिड शान्त भयो। के नेपालमै टेकेपछि एक्साइटमेन्ट कहाँबाट आउँछ युवाहरूलाई? क्लाइमेट चेन्जकै कुरा हो कि मुड चेन्जको कुरा हो?
यो नेपालको असाध्यै राम्रो बानी भनेको हाम्रो कन्फिडेन्ट, असाध्यै हामी कन्फिडेन्ट छौँ, तर कुन लेभलमा भन्दाखेरि उसको सेल्फ व्यक्तिको लागि मात्रै। तर जब कम्पिटेन्ट वेमा जान्छौँ नि हामी सट्याक सुटुक झर्छौँ। तपाईँले जुन भन्नुभयो ऊ सिङ्गल हुँदाखेरि ऊ कन्फिडेन्ट भयो। कन्फिडेन्ट त तपाईँको कस्तो छ नेपालको बानी, एउटा कुनै पद खोलिदिनु भयो भने यति कन्फिडेन्ट छ कि सबै एकैचोटि त्यहाँनिर सदस्य बेगर अध्यक्ष बन्न तयार छ। तर अध्यक्षमा यो यो क्वालिटी चाहिन्छ भनेर कम्पिटिसन गरौँ त कति धेरै विथड्र हुन्छ भनेको हाम्रो यो कम्पिटेन्ट लेभलमा हामी एकदमै कमजोर छौँ, तर कन्फिडेन्ट लेभलमा नेपाल धेरै हाई छ। यो हाम्रो समस्या छ।
Thank you. म मान्य युवराज दुलालसँग आउँछु। एउटा बजारमा के भनाइ छ भने नेपालमा युवाहरू हिंस्रक बन्दै जानुमा, not all the youth, partially एउटा सानो माइनोरिटी हो, तर त्यसले नेसनल इन्टरनेसनल इम्प्याक्ट पार्छ। र धेरै के भन्छ भने माओवादीले गर्दा हो भन्छन्, तर त्यो कुरा म चाहिँ पर्सनली एग्री गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि श्रीलङ्कामा त माओवादीभन्दा डेन्जर हिंसा भएको, माओवादीभन्दा अगाडि पनि झापाकाण्ड हामीले सुनेकै हो, कङ्ग्रेसको ओखलढुङ्गाको काण्ड हामीले सुनेको, अरू धेरै कुराहरू सुनेको होइन। यो नेपाली युथलाई रेडिकलाइज र हिंसात्मक बनाउनुमा माओवादीको योगदान छ भन्नेलाई तपाईँको उत्तर के हो?
धन्यवाद। यो पहिलो क्वेसनको जवाफ दिनु परेन, पहिलो पनि अलिकति थोरै राख्छु म। यो उहाँले चारवटा कन्ट्रीको कम्पेरिजन गर्नुभएको छ, त्यसमा चाहिँ म तिनवटा मात्रै कुरा राख्न चाहन्छु मलाई लागेको कुरा। यो भारतमा, नेपालमा, श्रीलङ्का र बङ्गलादेशमा आन्दोलन हुँदा किन फरक परिदृश्य देखियो भन्ने सन्दर्भमा तिनवटा फ्याक्टरले काम गरेको छ भन्ने लाग्छ। एउटा हाम्रो चेतना स्तर, आर्थिक सामाजिक स्तर हो, विकासको स्तर हो। त्यो भनेको चाहिँ हामीलाई थाहा छ, भारत र श्रीलङ्का नेपाल र बङ्गलादेशभन्दा सबै हिसाबले विकसित राष्ट्रहरू हुन्। र अर्को भनेको नेपालको र बङ्गलादेशको अथवा श्रीलङ्काकै आन्दोलन हुन त सबै आन्दोलनमा केही न केही शक्तिहरू हुन्छ। हाम्रो भदौ 23 र 24 मा भएको आन्दोलनमा हेर्दाखेरि जेनजीकै मुभमेन्ट हो, सहभागिता अधिकांश युवाहरू नै त्यसमा सहभागिता भएको हो, तर त्यो प्लान पनि हो, त्यो अनप्लान्ड आन्दोलन होइन। हामीले त्यसलाई अब एनालाइसिस गर्दै जाँदा भविष्यमा हामी बुझ्छौँ, किन भन्दा त्यहाँ टार्गेट गरिएको थियो, यो यो पोइन्टमा चाहिँ प्रोटेस्ट गर्ने, जलाउने, तोडफोड गर्ने भन्ने पनि प्लान थियो। र त्यो मैले अघि नै भने ती युवाहरू जोसँग रगत उम्लने उमेर समूहका युवाहरूमा अलिकति पेट्रोल छर्किदिएपछि त्यो चाहिँ जल्छ। जस्तो मैले आफ्नै उदाहरण दिएँ, युद्धको समयमा अगाडि बढ भने चाहिँ बढ्छ। त्यसले त्यहाँ के भनिएको थियो भने देशको लागि पर्दाखेरि मर्नुपर्छ भनेको होइन बाबाले भन्ने एउटा अल्गोरिदम त्यहाँ सृजना गरेको थियो। आमाले रोक्न खोज्दा पनि त्यो त्यसपछि युवाले अर्को सोच्दैन, ऊ अगाडि बढ्ने नै हो। दोस्रो कुरा हाम्रो यो अलिकति प्लान वेमा विध्वंस गर्ने नै भन्ने थियो। एक वर्ष अगाडि राजावादीहरूले आन्दोलन गर्दा पनि चोरीहरू भएको थियो भाटभटेनीमा, र त्यसलाई सोसल मिडियामा यति भाइरल बनाइएको थियो, त्यो सबैले हेरेका थिए। चोरेपछि त्यो सिसिटिभी क्यामेराले खिच्दो रहेछ, पछि त्यसलाई फेरि थाहा पाउँदो रहेछन् र मेरो समाजमा इज्जत प्रतिष्ठा गुम्दो रहेछ भन्ने कुरा त सबैलाई थाहा थियो नि। तर त्यो दिन फेरि बिर्स्यो मान्छेले। त्यहाँ कर्मचारीले, व्यापारीले, शिक्षक अथवा जुनसुकै वर्ग समुदायको युवा सबैले त्यहाँ तोडफोडमा, लुटपाटमा भनौँ न भाग लिएको दृश्यहरू हामीले पछि देख्यौँ। त्यो चाहिँ कन्डिसनल भयो, किनभने प्लान वेमा त्यहाँ एट्याक गरेर त्यहाँ तोडफोड गरेर भनिएको थियो। अब तोडफोडै गर्ने भइसकेपछि त के बाँकी छ र भनेर त्यो हिसाबले पनि मान्छेहरू कन्डिसनली पनि त्यहाँ त्यो गलत कार्यमा इन्भल्भ भएको देखिन्छ। र अर्को कुरा चाहिँ हामीलाई शिक्षामा यो कुरा सिकाइएकै छैन कि सामान्यत हामीलाई थाहा छ चोर्नु हुँदैन, अरूको सामान मास्नु हुँदैन, बिना अनुमति प्रयोग गर्नु हुँदैन भन्ने कमन नलेज त नेपालको शिक्षामा भए पनि नभए पनि अहिले हामीले लिइराखेका छौँ। तर योजनाबद्ध तरिकाले व्यवहारमा अभ्यस्त हुने तरिकाले जसरी जापानमा सिकाइन्छ, जापानिजमा युवाहरूमा अथवा विद्यार्थीहरूमा जुनसुकै उमेर समूहका मान्छेहरूमा अर्काको सामान छुने चोर्ने त के छुने पनि उनीहरूको सोचमै हुँदैन। त्यस कारणले त्यो पनि हाम्रो कमजोरी छ भन्ने लाग्छ। र यसमा धेरै फ्याक्टरहरू छन्। उनीहरूको आन्दोलन लामो समय पनि भएको थियो, हाम्रो चाहिँ 2 दिनमै सकियो, आज सुरु भयो भोलि सिद्धियो, यस्तो भयो। यो मलाई म यति राख्न चाहन्छु। दोस्रो क्वेसन तपाईँले यो भायोलेन्समा अहिले मान्छेहरू हिंसक, युवाहरू हिंसक हुनुमा अथवा अलिकति बढी यसमा संलग्न हुनुमा माओवादी आन्दोलनको कन्ट्रिब्युसन छ कि छैन भन्ने कुरा तपाईँले प्रश्न सोध्नुभयो।
भाइलेन्स।
मैले जवाफ दिँदाखेरि अलि बायस जस्तो अथवा आफ्नो फेभर गरे जस्तो पनि हुनसक्छ, तर म तपाईँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु। यो आन्दोलन सकिएकै 20 वर्ष भयो। अहिले अधिकांश मान्छेहरू जो सहभागी छन् जन्मेकै थिएनन् र त्यो आफू नजन्मिएको अथवा थाहै नभएको अवस्थामा त्यो युद्ध भएको थियो। 52 सालमा युद्ध सुरुवात भयो। अहिले 82, 83, 32, 33 वर्षको मान्छे पनि भर्खर 8-9 वर्षको बच्चाहरू नै थिए। त्यसकारणले त्यो युद्धका कारणले आज मानिसहरू हिंस्रक भयो भन्ने कुरामा कुनै आधार छ र त्यसले प्रभाव पार्यो भन्ने कतै देखिन्छ र? त्यो होइन। त्यो हाम्रो सामाजिक बनावट अघि नै भन्यो, हामीसँग बेरोजगारीको समस्या छ, हामीसँग गरिबीको समस्या छ, हामीसँग अहिले पनि युवाहरू स्कुल ड्रप गर्ने, कलेजको त कुरै छोडिदिउँ, विद्यालय तहका पढाइ पुरा नगर्ने समुदाय ठुलो छ। त्यसकारणले यस्तो यस्तो जहाँ कमजोरीहरू छ त्यसलाई चाहिँ प्रयोग गरिएको या प्रयोग भएको अवस्था छ। त्यसकारणले मैले भन्नुभन्दा पनि समयले र यो मैले अहिले जे कुराहरू ब्याकग्राउन्डमा राखेँ ती कुराहरूले जवाफ दिन्छ कि त्यो कुरा होइन। हामी त्यता गयौँ भने फेरि गलत बहसमा हामी प्रवेश गर्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य रिस्कल राई हजुर पछिल्लो समय कुन देश जानुभयो?
पछिल्लो समय लाओ।
लाहोर जानुभयो। मान्य क्षितिज देवी हजुर कुन देश जानुभयो पछिल्लो समयमा?
म युएई।
युएई जानुभयो। युएईको ट्रान्जिटमा 18 वर्षभन्दा मुनिका 16, 17, 18 वर्षका युवाहरू कन्सल्टेन्सीबाट, म तिनीहरूलाई एडभान्स मेन पावर भन्छु। अब ब्लू कलर जब गर्नको लागि चाहिँ हामीले चिनेको मेन पावरहरू भए, हाम्रो बेसिक मान्छेहरू हामी जान्छौँ, र व्हाइट कलर मेन पावर चाहिँ अब कन्सल्टेन्सीहरू जुन पठाउँछन् र तिनीहरू 18 वर्षभन्दा मुनिका हुन्छन्, 18, 17, 16का हुन्छन्, धेरै कतिपय धेरैको हाम्रो आफन्त पनि छन्। त्यसरी मलायातिरबाट दुबईतिरबाट नेपालले बालश्रम निर्यात गरिरहँदाखेरि, किन हाम्रो कानुनले त 18 वर्षभन्दा मुनिको त बालबालिका भन्छ, हामीले त्यो बालश्रम निर्यात गर्ने मुलुकको पहिचान बनाइरहँदाखेरि चाहिँ त्यो ट्रान्जिटमा, त्यो प्लेनमा बस्दा र टिआईमा आउँदा हजुरहरूले कस्तो अनुभव भयो?
यो असाध्यै मार्मिक प्रश्न भयो। मैले यो विषयले मलाई असाध्यै धेरै मन छोएर म युएमा पनि केही मेरो बसाइ लम्ब्याएँ। मलाई जसरी पनि हाम्रो श्रमिकहरूले कसरी काम गरेको छ र श्रमिकहरू कसरी बसेको छ भन्ने पनि जान्न मन थियो। र तपाईँले ट्रान्जिटदेखि नै भन्नुभयो, म त काठमाडौँ एयरपोर्टदेखि नै त्यहाँनिर इङ्गेज हुन थालेँ। धेरै पछाडि म पनि एयरपोर्ट पुगेको।
र मान्यज्यू मनिष शाह आउनुभएको छ, उहाँलाई हामी स्वागत गरौँ। हिरो लास्टमा आउँछ, अब दुई तिहाई सरकारको मान्ने चाहिँ हल्का त्यो त भाइब्स त चाहियो नि त होइन। र उहाँको बारे केही भन्छु अनि हामी कन्टिन्यू गर्छौँ। उहाँलाई सोध्ने केही स्टक प्रश्नहरू छन् मसँग। मनिष झा चाहिँ एउटा भेरी गुड पार्लिमेन्टेरियन, हामीले 2079बाटै पनि हामी चिनिरहेको हो। हुन त हल्का डेमोक्रेटिक डिएनए भएर होला, प्रश्न गर्नुपर्ने ठाउँमा उहाँले प्रश्न हानिदिनुहुन्छ। त्यही जेनजीको बेला चाहिँ उहाँको केही आएको थियो, तर पछि त्यसलाई पनि जस्टिफाई गर्नुभयो उहाँले। शिलापत्रमै समाचार आएको थियो, मिलनजीले लेख्नु भएको थियो त्यतिखेर। र उहाँ चाहिँ एउटा राम्रो रिडर पनि हो। जनकपुर लिटरेचर फेस्टिभल भन्ने उहाँको एउटा फ्ल्यागसिप प्रोग्राम छ। म त्यसलाई चाहिँ नेपालको टप 3 फेस्टिभलमा एउटा चाहिँ जनकपुर लिटरेचर फेस्टिभल हो जस्तो लाग्छ र त्यसको अर्गनाइज पनि हुनुहुन्छ। अर्थात् मैले यो किन जोड्न खोजेको भने मनिष झालाई चाहिँ आरएसपीको लेन्सबाट मात्रै हेर्दाखेरि अपुरो देखिन्छ र उहाँलाई चाहिँ आरएसपीको लिडर मात्रै भन्दाखेरि पनि अपुरो देखिन्छ। आरएसपी माइनस राखौँ भने पनि उहाँको पर्सनालिटी छ भन्ने यो कुरा म भन्छु। र तपाईँलाई क्रिटिकल प्रश्नहरू एकछिनमा आउँछ दाइ। अहिले चाहिँ हामी के गर्दैछौँ भने यो विदेश यात्रा, तपाईँ कुन देश गएर आउनुभयो अस्ति रिसेन्टली? हजुर रिसेन्टली कुन देश गएर आउनुभयो? अमेरिका गएर आउनुभयो। अहिले मैले चाहिँ के प्रश्न सोधिरहेको छु भने विदेश गइरहँदाखेरि बाल श्रमिकहरू काम गर्न गइरहेका छन्, कन्सल्टेन्सीले पठाएका हाम्रा भाइ बहिनीहरू त युनिभर्सिटी गए पनि खासमा जाने त काम गर्ने भनेर पैसा कमाउन जाने हो, र त्यो देख्दा तपाईँलाई कस्तो महसुस लाग्यो भनेर म सोध्दैछु। उहाँले भन्नुहुन्छ, उहाँपछि तपाईँले भन्नुभयो।
म काठमाडौँको एयरपोर्टमा पुगेको थिएँ। निकै लामो ग्याप पछाडि एयरपोर्ट पुगेको छु। अब मनिषजी हुनुहुन्छ, म त एयरपोर्टमा लिटरली त्यत्रो भिड हुन्छ भन्ने सोचेकै थिइनँ। आशा थियो नि त मलाई त चेन्ज भइसक्यो होला भन्ने लागेको थियो। त्यो पछाडि मलाई प्लेनमा चढेर दुबई लेन भइन्जेलसम्म असाध्यै धेरै हिट हान्यो। तर त्यो प्लेनमा हामी ट्रान्जिट पनि थियो। ट्रान्जिटमा लगभग लगभग 2-3 जना विदेशी, 10-15 जना नेपाली युवा, भनेको ट्रान्जिट चाहिँ युरोप थियो नि त, बाँकी सबै त्यहीँ हामी त्यत्रो ठुलो प्लेनको। तपाईँले भने जस्तो मसँग धेरै भाइ बहिनीहरू पनि थिए, मैले बोलाउँदै पनि गएँ होइन। फर्स्ट इन्ट्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि गाइड गर्दै लिएर गएँ। तर मेरो यात्रामा ओभरअल मैले युएईको बसाइमा, मैले त्यो लेबरको क्याम्पमा, लेबरको काम गर्ने ठाउँमा पुग्दा पनि बाल श्रमिक चाहिँ भेटिनँ। त्यो चाहिँ
यो अलिकति अमेरिका, युरोप, बेलायततिर भेटिन्छ, कन्सल्टेन्सीबाट हायर एजुकेसन पढ्न जानेहरू, खास गरी 16, 17, 18, 19 वाला।
हो। मेन त बाल श्रमिकको धेरै आरोप लागेको चाहिँ स्टुडेन्ट भिसामा जाने, स्टुडेन्ट भिसा चाहिँ अब सस्टेन गर्नको लागि उसले काम गर्नैपर्छ भनेर बाल श्रमिकको इस्यु आएको छ। तर युएईको कुरो गर्दा चाहिँ त्यहाँ धेरै समस्या छन्, मैले धेरै कुरो भनिनँ होइन, अलिक छोटोमा भन्छु। त्यहाँनिर दोहोरो एग्रिमेन्टको समस्या छ, श्रम स्वीकृतिको समस्या छ। अझ युएईले चाहिँ के गर्दो रहेछ भने 200 मुलुकबाट युएई बोलाउने भिजिट भिसामा र उसको दक्षता स्किलको आधारमा अप्लाई गरेर जागिर खाएर बस्छ, काम गरेर बस्छ होइन। उसले फरेन लेबरको आधारमा मिनिमम वेज पनि तोकेको छैन, जति तिम्रो क्षमता हो त्यतिको काम गर भनेर उसले छोडिदिएको छ। तर हाम्रो नेपाली पनि धेरै भिजिट भिसा गरेर त्यहाँ बसेका छन्, तर श्रम स्वीकृति बेगर एकदमै समस्या भएको छ। यी धेरै समस्याहरू छन्। तर मैले फाइनल्ली के कन्क्लुड गरेर हिजो पनि संसदमा बोलेको हो भने हामीले यतिका ठुलो गफ हान्छौँ नि त, रेमिटेन्सले थेगेको देश 20-25% जिडिपी रेमिटेन्सले आएको छ होइन। अनि मैले हिसाब गरेँ कति रहेछ 20-25% गत वर्ष चाहिँ 21 खर्ब रहेछ। त्यही हिसाब गरेर पनि मैले हिजो करिब है एक्ज्याक्ट अमाउन्ट होइन, करिब 21 खर्ब रहेछ, मैले हिसाब गर्दै पनि बोलेको। तर एउटै मात्रै निर्गोल के हो भने यो चिजको चाहिँ हामीले क्वालिटी ह्युमन रिसोर्स नै हो। हामीले स्किल अन्तर्राष्ट्रिय मापदण्डको तालिम दिएरै हाम्रा युवालाई अगाडि बढाउनुपर्छ। उहाँहरूले भने जस्तो अब युरोप र अमेरिकाको गल्ली गल्लीमा टाँसेर नेपालमा फर्काउने स्थिति तत्काल छैन, यो यथार्थ हो, हाम्रो यथार्थ हुनैपर्छ। तर त्यो यथार्थ हुँदा हुँदा पनि हामीले नेपालमा हाम्रो रोजगारको लागि चाहिँ भनेको मिनिङफुल पार्टिसिपेसन युथलाई अहिलेदेखि जुन छ नि, जस्तै आजको युथ डेमा मेन टपिक्स के हो भने मनिषी आएपछि मलाई सरकारसँग आश लाग्यो। हिजो हामीले के भन्थ्यौँ भने जम्मा जम्मी नेपालमा एउटै मात्रै इभेन्ट भएको छ है, नेपालीले खुसी मनाउने, नेपालीले सेलिब्रेसन गरेको भनेको 2 वर्ष अगाडि संविधान दिवस दरबारमार्गमा सेलिब्रेसन गरेको छ नेपालले एकचोटि। तर हाम्रो युवाहरूले कहिले हाँस्नै नपाउने, सेलिब्रेसन गर्नै नपाउने, मनोरञ्जन गर्न नपाउने यस्तो इन्टरनेसनल युथ डे छ। यो त सरकारले वाउ वाउ गरेर बिदा दिएर त सेलिब्रेसन गरेर यो हो नि युवालाई पार्टिसिपेसन भनेको हुनु पर्थ्यो नि त। हाउसमा पनि अलमोस्ट युथ पार्टिसिपेसन छ, तर मिनिङफुल पार्टिसिपेसन छ त? यो प्रश्न चाहिँ अहिले डोमेस्टिक पोलिटिक्समा हो।
मनिष, मान्य मनिषजीलाई त्यही अघिकै प्रश्न, तपाईँ इन्टरनेसनल ट्राभल गर्दाखेरि नेपालीहरूको दुःख सुख देख्दाखेरि कस्तो भाइब्स आउँछ, कस्तो लाग्छ एज अ युथ?
त्यसैले हामी।
धन्यवाद प्रश्नको लागि। त्योभन्दा अगाडि म यो तपाईँको जवाफमा आउनुभन्दा अगाडि क्षमा चाहन्छु ढिलो भएकोमा। सार्वजनिक लेखा समितिको बैठक थियो, सभापतिज्यूले सबै छलफलमा सहभागी नभइकन आफ्नो कुरा नराखिकन जान पाउनुहुन्न भन्ने निर्देशन दिनुभयो र आजको विषय पनि अलि संवेदनशील थियो। भर्खरै भएको निर्वाचनमा म्यादी प्रहरीको पोसाकमा भएको भ्रष्टाचार सम्बन्धी, त्यसैले त्यसमा अध्ययन केही गरेर अनि त्यसमा आफ्नो अभिव्यक्ति राखेर तर्क राखेर मात्रै निस्किन्छु भनेर गर्दा गर्दा ढिलो भयो। र यो मेरो सेड्युलमा थिएन, हिजोसम्म आज बैठक हुन्छ भन्ने थिएन, आज बिहान थाहा भयो कि आज पनि बैठक राखिदिएछ भनेर, तसर्थ ढिलो भयो। यो हलसँग पनि मेरो एउटा विशेष सम्बन्ध छ। यहाँ मेरो एउटा एकदमै भाइरल भएको 2019तिरको एउटा स्पिच थियो, मेरो नाम मनिष झा हो भन्ने, त्यो स्पिच यही हलबाट थियो। त्यसपछि तर आज आएँ यहाँ, बिचमा आउन पाएको थिइनँ। Thank you organiser महाराजाजी, क्षितिजी लगायत सबैजना र यो अन्य साथीहरूसँगको पनि मेरो पहिलो प्यानल हो र म उत्साहित छु। अनुपमजीले जुन यो उसको जनकपुर साहित्य महोत्सव लगायतको अरू कुराहरू उल्लेख गरिदिनु भएकोमा धन्यवाद। यो कहिलेकाहीँ के हुँदो रहेछ भने जिन्दगीमा कि त तपाईँको एउटै परिचय छ भने धेरै ठुलो परिचय हुनु पर्दो रहेछ। ओबामा, मेसीहरू, रोनाल्डोहरू जस्तो जो एउटै परिचय काफी छ होइन, महात्मा गान्धी जस्तो। त्यति सफल परिचय छैन भने चाहिँ तपाईँले दुई तिनवटा अरू परिचय राख्नुपर्ने रहेछ। सो म त्यति सफल परिचय भएको व्यक्ति होइन, त्यसैले गर्दा म युवा, अब त युवा भन्दिनँ, उद्यमी पनि हुँ। म मेरो फ्याक्स नेपाल भन्ने संस्था छ, म जनकपुर साहित्य महोत्सव लगायत अरू महोत्सवहरूमा संलग्न छु, म अरू कामहरू पनि गर्छु र अलिअलि राजनीतिज्ञ पनि हुँ।
र अहिले दोस्रो कार्यकालमा संसदीय कार्यकालमा हुँदा अब तपाईँको प्रश्नको जवाफमा आउँदै गर्दा पहिला म उद्यमीको रूपमा जति ट्राभल गर्न पाउँथेँ गर्थेँ, पाउने नपाउने कुरा अर्को हो, जति धेरै ट्राभल गर्थेँ त्यति एज अ पोलिटिसियन्स धेरै कम ट्राभल गर्नेमा म पर्छु होला। योभन्दा अगाडिको संसदीय कार्यकालमा म जम्मा 3वटा देश गएँ, त्यसमा एउटा व्यक्तिगत ट्राभल थियो र श्रीलङ्काको, अर्को युरोप एनआरएनको इन्भिटेसनमा र चाइना सरकारले हामी 10-12 जना सांसदलाई डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बोलाएको थियो। 10 दिनको ट्रिप थियो। बाले दाइलाई समात्दै हुनुहुन्छ अरे भन्ने थाहा भएपछि 4 दिनमै फर्क्यो होइन, त्यो भयो। अनि त्यसैले गर्दा अनि त्यो भयो होइन।
पछि उल्टो भयो कथा, पछि कथा उल्टो भयो।
हजुर, पछि गएर उल्टो। र अर्को कुरा म चाहिँ पहिला अर्को एउटा पाटो बिचमा जोडिहालौँ। म यो 62-63को आन्दोलन पश्चात जुनमा अलि एकदमै धेरैवटा पोलिटिकल पार्टीले चाहिँ मेरो मार्केट सेयर स्ट्रङ छ भन्ने कुराको दाबी गर्नको लागि आफ्नो पार्टीको युथ विङहरूलाई दुरुपयोग गर्न थाल्यो। म त्यो प्रयोग भन्दिनँ, दुरुपयोग गर्न थाल्यो। र जाजरकोट र दैलेखमा त दैलेख होइन, दोलखा र जाजरकोटमा यस्तै तरुण दल र वाइसिएल, कतै युवा सङ्घ र तरुण दल, त्यस्तो त्यस्तो क्लासमा दुईजना साथीहरू मर्नु पनि भयो। अनि त्यो बेलामा ती सङ्गठनहरूलाई कसरी कमन ग्राउन्डमा ल्याउन सकिन्छ, कसरी कन्फ्लिक्ट घटाउन सकिन्छ भनेर 5 जना कन्सल्ट्यान्टहरूलाई एउटा टास्क फोर्स बनाएर जिम्मा दिएको थियो। त्यसमध्ये म एकजना थिएँ र मैले त्यसमा 6 वर्ष जस्तो काम गरेँ। त्यसैले फरक फरक सङ्गठनको, सबै सङ्गठनको क्षितिजी लगायत सबैसम्म मित्रता छ त्यही बेलादेखि नै। अनि म एकदम कम्फर्टेबल फिल गर्छु सबैसँग, किनकि त्यति लामो समयदेखि काम गरिरहेको छु। यो एउटा कुरा। अनि ट्राभल कम भयो। त्यसपछि यो कार्यकालमा एउटा देश गएको छु, अमेरिका। महाधिवेशन हारेपछि अलि आराम पाइन्छ कि भनेर म फुटबल हेर्ने बहानामा गएको थिएँ। तर त्यहाँ महाधिवेशन हारेपछिको सहानुभूति यति धेरै बढेको छ म प्रति कि धेरैजना भेट्ने क्रम भयो र म थाकेँ यार, नेपाल जान देऊ भनेर फर्केँ। अनि एउटा भिन्नता अस्ति मैले सदनमा पनि बोल्दाखेरि भनेको थिएँ कि 10 वर्ष अगाडि नेपालीहरू जति कामदार देखिन्थ्यो, अहिले धेरै नेपाली उद्यमी देखिन थालेको छ बाहिरतिर। र comparing this history with Turkey, Turkey 1988 80sमा फर्केको, आफ्नो फर्किन थालेको आफ्नो देश। तर टर्की आफ्नो देश छोडेर बाहिर जान थालेको 1925तिर हो। जब 1912देखि 1925सम्म फ्रान्समा ठुलो महामारी भयो, लगभग 15 लाख मान्छे मरे। त्यसपछि जनशक्तिको अभाव भएपछि टर्की र इजिप्टबाट मान्छे मगाउन थाल्यो। त्यसपछि फ्रान्सेलीहरू चाहिँ फ्रान्समा मुस्लिम भएको त्यही कारण हो र 1980 पछि टर्किसहरू फर्किन थाल्यो। हाम्रो चाहिँ अहिले के भन्छ भने अस्ट्रियामा यदि टर्किस र इजिप्सियनको एसएमइजबाट उनीहरूको इकोनोमी निकालिदिने हो भने त्यहाँको इकोनोमी क्र्यास हुन्छ भन्छ, त्यति जकडिएर बसिसकेको छ। अनि I'm hopeful, यसपालि युएस गएर 2 हप्ता बसेपछि प्राइभेट जेट हुने नेपालीहरू पनि देखेपछि हामी अलिक ग्रेजुएट गरिसकेका रहेछौँ। हामी जहाँ पनि कामदार देखिने ठाउँबाट अलि माथि। र फेरि अर्को कुरा फर्किन्छु म, यही यात्राको क्रममा मेरो लगभग 12 घन्टाको ट्रान्जिट थियो, लेओभर मेरो कता दोहा एयरपोर्टमा थियो। दोहा एयरपोर्टमा लन्चमा अब होटलहरू धेरै महँगो हुन्छ, 12 घन्टा कहाँ सुत्ने, अनि लन्चको कुपन किन्छु भनेर जाँदा लन्चको फ्लोर म्यानेजर नेपाली हुनुहुन्थ्यो, अनि लन्चको अरू वेटरहरू धेरैजना, अनि मैले एउटा मात्र कुपन किनेँ, तर उहाँले मलाई दुईवटा कुपन बराबरको फेसिलिटी दिनुभयो। भनेको एउटा कुपन 6 घन्टाको हुन्छ, तर मेरो 12 घन्टा लेओभर। सो हामी कति ठाउँमा कन्फिडेन्ट हुन थाल्यौँ कि हाम्रा मान्छेहरू हुनुहुन्छ है भनेर। र अर्को पार्ट हो, प्रश्नमा नआएको तर लुकेको हुनसक्छ कि उहाँहरू कामदारहरूको कन्फिडेन्स र पर्फर्मेन्स कति बढेको छ त।
पहिला दबेर फलोवर जस्तो रहनु भएको नेपाली कामदार अहिले क्याप्टेन म्यानेजरहरू हुन थाल्नुभयो र अर्को कुरा कन्फिडेन्स पनि बढ्न थाल्यो। सो 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समयको लागि पढ्न जाने मौका पाएको थिएँ। त्यो बेलामा टेक्सास आसपासको स्टेटहरूमा नेपालीहरू जसरी देखिएको थिए, अहिले 12 वर्षपछि त्यो एकदमै अपग्रेड भएको पाएँ। र मैले अरू विभिन्न एयरपोर्टहरूमा पनि जुन नेपालीहरूको ग्रेजुएसन र प्लस कन्फिडेन्स, यो दुईटा कुरामा चाहिँ फरक पाएँ। र युरोप युएसतिर बाल कामदारहरू त्यति देखिँदैन, भारत जस्तो, नेपाल जस्तो, साउथ एसिया जस्तो भनौँ त्यति देखिँदैन। त्यसैले गर्दाखेरि मैले रिसेन्ट ट्रिपमा चाहिँ त्यति देख्न पाएको छैन। धन्यवाद।
रूपान्तरण गर्न भन्ने छ। उहाँले राख्नु भएको प्रश्न यो कमन प्रश्न हो, यसको उत्तर चाहिँ फेरि डिफरेन्स हुन्छ। साझा प्रश्न भयो भने जवाफ चाहिँ समय परिस्थिति अनुसार हुन्छ। मेरो आफ्नो दृष्टिकोण के हो भने म राजनीतिमा किन आएँ भने समाजको नेतृत्व गर्न, परिवर्तन गर्न र राष्ट्रको लागि कन्ट्रिब्युसन गर्नको लागि आफ्नो जीवन राष्ट्रको लागि समर्पित गर्न आएको हो। र मेरो सबैको आफ्नो उद्देश्यसँग सम्बन्धित हुन्छ। म कहिलेसम्म गर्छु भन्दाखेरि मलाई जबसम्म म प्रति जनताको अथवा नागरिकको अपेक्षा हुन्छ र त्यो निड, एक किसिमको निडको आफूलाई अनुभूति हुन्छ, मलाई चाहेको छ भन्ने कुरा अनुभूति हुन्छ र आफूलाई पनि म के गर्न सक्छु भन्ने लाग्छ र समकालीन प्रतिस्पर्धीहरूसँग मैले के गर्न सक्छु भन्ने लाग्छ, त्यति बेलासम्म मात्र गर्छु। र मभन्दा राम्रो मान्छे आयो भन्ने लाग्छ नि त्यति बेला कम्पिटिसनमा मैले उसलाई साथ दिनुपर्छ भन्ने सकारात्मक सोच म राख्छु। त्यस कारणले यसको चाहिँ सामान्यतया कसले कतिपल्ट गर्ने भन्ने कुरा परिस्थितिमा पनि भर पर्छ र सधैँ हुनुपर्छ भन्ने मान्यता मेरो छैन। मेरो उपादेयता अथवा छैन भने र अरू साथीहरू पनि कम्पिटेटिभ रूपमा आइराख्नु भएको छ भने त्यसमा झुन्डिरहनु पर्दैन। यो पेसाको रूपमा राजनीति गर्नु हुँदैन भन्ने मान्यता राख्ने भावनाले तपाईँको प्रश्नसँग र आम प्रश्नसँग सहमत छु। तर एउटा कुरा के हो भने 5 वर्षमा संसदले रूपान्तरण गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो चाहिँ त्यो परिस्थितिमा भर पर्छ। उसले अवसर कति पाउँछ भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ सांसदको मात्रै रूपमा रहेर उसले राष्ट्रमा धेरै कुराहरू चेन्ज गर्न चाहिँ सक्दैन, ऊ कार्यकारीकै भूमिकामा जानुपर्ने हुन्छ। यति नै राखेँ मैले। दोस्रो प्रश्न एकजना मलाई राख्नु भएको थियो, नेकपाको नेतृत्वमा युवाहरू सक्षम छन् भने किन प्रचण्ड नै नेतृत्वमा रहिरहनु भन्ने कुरा यो अहिले आम नेपालीको प्रश्न भइसकेको छ। योभन्दा अगाडि यो जेनजी मुभमेन्टभन्दा अगाडि प्राय सबै पार्टीको नेतृत्वहरू प्रौढ अवस्थाबाटै हुनुहुन्थ्यो त्यो हाम्रो देशको सन्दर्भमा, र रास्वपा र नयाँ बनेका पार्टीहरूमा मात्रै युवा साथीहरूले नेतृत्व गर्नुभएको थियो। युवा त भन्न फेरि 50 ओभरकै सायद रास्वपाको पनि जेठै हुनुहुन्छ।
गगन थापा भन्दा रवि लामिछाने जेठो हुनुहुन्छ,
त्यस कारणले गर्दा गगन थापा पनि युवा होइन, रवि लामिछाने पनि युवा होइन परिभाषाबाट हेर्दाखेरि। त्यस कारणले युवाले नेतृत्व गरेको पार्टी सायद हर्क साम्पाङ पनि होइन होला है। त्यस कारणले राष्ट्रिय पार्टीहरू अहिले युवाले नेतृत्व, राष्ट्रिय पार्टीहरू अहिले युवाले नेतृत्व गरेको पार्टी छैन।
बुढै।
किन त्यस्तो हुन्छ भन्दाखेरि युवा भएर पनि कहिलेकाहीँ तुलनात्मक हिसाबले कसको नेतृत्व प्रभावकारी हुन्छ भन्ने हिसाबले पार्टीभित्रको मूल्याङ्कन हुन्छ, त्यस कारणले हुन्छ एउटा। र अबको कन्टेक्स्टमा अहिले जुन सन्दर्भ भिन्न परिस्थितिमा हामी आइपुगेका छौँ, ग्लोबल्ली पनि र नेसनल्ली पनि हामी जहाँ आइपुगेका छौँ, अब चाहिँ नेतृत्वहरू पुस्तान्तरण हुनुपर्छ। क्षमतै भए पनि नयाँलाई हेर्न मानिसहरूले चाहेको सन्दर्भमा अहिले हाम्रो पार्टीभित्र यो बहस सकारात्मक वेबाट अगाडि बढेको छ। नेतृत्वहरू पनि यसमा सकारात्मक हुनुहुन्छ। यति कुरा मैले राखेँ। धन्यवाद।
हस्, thank you. अब
एउटा चाहिँ मेरो सहभागिताले मेरो कार्य सम्पादन, मेरो क्षमता, परिणाम र अर्को चाहिँ विश्वसनीयताको कुराहरू छ। कतिले तपाईँको ममाथि विश्वास गर्छ भन्ने कुरामा र आफूले आफूलाई जज गर्दासम्म त्यो कुराहरू नपाइसक्दाखेरि त्यो दिनबाट यो भूमिकाबाट अलग हुने कुरा पनि छ। अर्को चाहिँ सरकार सत्तामा को आयो भन्ने कुरा होइन रहेछ। पात्र फरक हुने कुराले त्यत्रो धेरै तात्विक फरक राख्छ जस्तो मलाई लागेन। फरक कहाँ राख्ने रहेछ भन्दाखेरि सत्तामा भएको सत्ताको सोच, सत्ताको संस्कार, सत्ताको अर्को चाहिँ जवाफदेहिताको कुरा रहेछ। जबसम्म तपाईँको यी कुराहरू हुन सक्दैन तबसम्म तपाईँको जुनसुकै सत्ताहरू आए तापनि, जुनसुकै पात्र फेरिए तापनि त्यसले तात्विक भिन्नता राख्ने रहेन रहेछ भनेर भन्ने लागेको छ। र अन्त्यमा चाहिँ म एउटा कुरा चाहिँ यहाँ राखौँ। अहिले सामाजिक सञ्जालले, विशेष गरेर मिडिया र सामाजिक सञ्जालले राजनीतिक आवाजलाई लोकतान्त्रिक बनाएको छ। जस्तै तपाईँ एउटा मोबाइल लिएर प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू सबैलाई तपाईँको प्रश्न गर्न सक्नुहुन्छ। तर यी कुराहरूले यो विकास राम्रो छ, तर राम्रो सँगसँगै यो कुरा, यो विकासले राजनीतिक विवेकलाई चाहिँ हामीले कति, त्यसले राजनीतिक विवेकमा चाहिँ यसले कति तपाईँ योगदान गर्यो भन्नेतिर छ। त्यसले गर्दाखेरि हामीले दिने सन्देश, मिडिया मार्फत दिने सन्देश, मिडियाकर्मी साथीहरूले अथवा सोसियल साइट्समा हामीले राख्ने अभिव्यक्तिहरूले, यी कुराहरूले हाम्रो समाजलाई धेरै निर्धारण गरेको छ। यसले अराजकतातिर आक्रोश होइन, आलोचनालाई तपाईँको हामीले सहन गर्न सक्नेतिर पनि लानुपर्नेछ। र त्यसले गर्दाखेरि यो आलोचनात्मक चेत विकास गर्नको लागि पनि यहाँहरू सबैको भूमिका रहनेछ, सबैको भूमिका रहनेछ भन्दै फेरि पनि युवा सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहे। Thank you very much.